जय श्रीराम, नमस्कार, हेलो एभ्रिवान। भोलि चाहिँ सायन बेबीको शुभ अन्नप्राशन छ, त्यही भएर चाहिँ सबैजना हामी चाहिँ आज राति चाहिँ यहाँ प्रिपरेसनको लागि चाहिँ जम्मा भएर बेबीको लागि रेडी गर्दै फुडहरूको अब सबै कुरा खानाहरू राख्ने, डेकोरेसन, भोलिको लागि अल प्रिपरेसन हुँदैछ यहाँ सबै। ए बेबीको सानो मुवा, बेबीको आन्टीहरू, म चाहिँ यहाँ बेबीलाई लिएर सायन र म चाहिँ हामी चाहिँ पुरा हेर्दैछौँ होइन सायन, के के गर्दैछ भनेर पुरा हामी चाहिँ यहाँ पुरा हेर्ने काम मात्र भइरहेछ सायन र म चाहिँ। अनि यहाँ आन्टीहरू मिलेर सबैजना, सायनको आन्टी है, सायनको फुपू मम्मीहरू एभ्री वान मिलेर चाहिँ भोलिको लागि सायनको पार्टीको शुभ अन्नप्राशनको लागि चाहिँ रेडी गर्दैछ, डेकोरेसन गर्दैछ सबैजना मिलेर। अब कस्तो हुन्छ है त्यसलाई सायनको पार्टी भोलिलाई हेर्दै जाउँ है त हामी। यो जेनेरेसन चाहिँ एकदम लक्की हो क्या।
बाफ्रे, काम गरेको हेर त।
ए किसिम किसिमको अब यस्तो पुरा साइन्सले अब होइन अब डेभलप गरेर के के बनाइसक्यो।
साह्रै राम्रो देखेको।
अब ह्यान्ड होभर क्या कति सजिलो, मैलाहरू जता जता झरेछ टक्क टक्क पिकअप गर्ने, स्ट्रेस पनि भएन।
अँ, सामान चाहियो भइहाल्छ क्या।
साइन्टिस्टहरूलाई चाहिँ thank you very much चाहिँ भन्नुपर्छ है हाम्रो जेनेरेसनलाई चाहिँ हामी चाहिँ सो लक्की के।
पुडिङ राइस रे, राइस पुडिङ, ल पुडिङ राइस कसले भन्नुभएको थियो?
ओ यहाँ बजै आमा चाहिँ उता के के हेर्दै हुनुहुन्छ कुन्नि, सबैजना चाहिँ यहाँ क्लिनिङमा रेडी गर्दैछन्।
सही हो कि? एक्साइटेड छ उहाँ।
भोलि बिहान नै चाहिँ रातिको 12-1 बजेसम्म भोलिको प्रिपरेसनको लागि सायनको गिफ्टहरू यहाँ ए बजैहरूले पठाउनु भएको, नेपालबाट आएको, यहाँको बजैले किनेको, बाफ्रे बाफ सबै यहाँ पुरा प्रिसेटिङ हुँदैछ। टुमोरो अर्ली मर्निङ फेरि उठ्नु पऱ्यो, अब 2-3 घन्टा सुतेर भोलिको लागि रेडी। ल आज बिहानै अर्ली मर्निङ उठेर सायन बेबीको मामु क्युटी पायु, ल welcome Sayan baby ceremony, पास्नी सेरेमनीको लागि चाहिँ पुरै त्यो रेडी गर्दैछिन् बिचरा जाडोमा बाहिर बसेर। सायन बेबी चाहिँ रेडी हुँदैछ अब भित्र, ऊ यहाँ मम्मी बाबा रेडी हुने। अनि यो पास्नी गर्नुभन्दा अगाडि चाहिँ अब आफ्नो गुरुङहरूको सेरेमनी गर्न पर्ने, पूजा, पितृहरूलाई बत्ती बाल्न पर्ने, त्यही भएर यहाँ ज्वाइँ सब चाहिँ बत्ती बाल्दै हुनुहुन्छ पितृको लागि बाहिर लगेर। बत्ती बालेपछि बल्ल त्यसपछि सेरेमनी स्टार्ट।
ल,
खोजिरह्यो।
त्यो रातो मालाले त कति सुहाउने होइन?
टोपी लगाइदिनु।
टोपी कता गयो?
अलग्गै गर्दै अलग्गै राखिदियो।
अलिकति यसो उठाइदेऊ ल।
यो
अँ अँ, यतिकै छोडिदियो बेला भयो, छोडिदियो।
तेल थपै थपै गर्नुपर्छ त्यसमा, हात दिँदैन है, लामो बच्चा गराउनु।
अब यो टिका लगाइदियो पहिला हजुरलाई आफूलाई ल टिका। अँ
त्यहाँ।
अँ
त्यहाँ ढोका भयो।
अँ
त्यो बाँधिदियो भने त विष्णु भाइ उता गएर यसो
अँ ल सानो भट्याइहाल्नु ल।
ल लगाइदियो त बेला यसो अझै फेरि यसो भिडियो गराउँछु न बेला लगाइदियो।
ओ मङ्गल भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
बाबाले पनि लगाइदिनु, टिका लगाइदिइहाल्नु।
टोपी पनि लगाइदिउँ।
उसलाई लगाइदिनु।
अँ
टोपी लगाइदेऊ न, कसरी मैले यसलाई समातेँ।
उता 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 मम्मीको पछाडि गयो भने मम्मीको पछाडि।
गुरुङहरूको चाहिँ कल्चर अनुसार चाहिँ हाम्रो गुरुहरूले हेराउँदा चाहिँ कसले खुवाउने, कुन महिनामा जन्मेकोले खुवाउने भन्ने यसरी हेरिन्छ नि त। त्यो अनुसार चाहिँ मङ्सिर महिनामा जन्मेको केटीले खुवाउने, कन्या केटी भनेको भएर चाहिँ बेला चाहिँ मङ्सिर महिना जन्मेको भएर चाहिँ बेलाको हातबाट जुरेकोले चाहिँ बेला बिचरा स्कुल जान हतार हुँदा हुँदै पनि स्कुलको युनिफर्ममा आएको छ। त्यही भएर बिहान 7 बजे नै सायन बाबुलाई चाहिँ पहिलो शुभ अन्नप्राशनको लागि बेला दिदीको हातबाट जुरेछ ल है
टच मात्रै गर्ने है।
खुवाइदेऊ खुवाइदेऊ, के हुन्छ।
सायन बाबु।
अब ल ल भयो।
अँ
अब खिर
कङ्ग्रेचुलेसन सायन बाबु, हजुरको पहिलो अन्नग्रहण पनि एकदम साइतमै भयो। धेरै धेरै बधाई छ सायन बाबुलाई। कङ्ग्रेचुलेसन, शुभ अन्नप्राशन, धेरै धेरै आशीर्वाद।
टाउको अलिक पारेर
अँ बिचरालाई घोचे जस्तो छ।
ल भयो।
ल भयो भयो।
अँ चाटेको।
बेलालाई ऊ टिका लगाइदिएर दिने उ गर्ने कुरो गर ल छिटो।
ल
तँलाई लगाइदिनु होला नि।
लगाइदेऊ तिमीले। देऊ।
ल कता गयो?
के पायो?
ल thank you for everything है।
अँ अँ
खुट्टा ढोग्ने होला नि।
खुट्टा ढोक्ने हो।
हातमा ढोगे नि हुन्छ।
होइन, उठ त, उठ उठ, स्ट्यान्ड अप प्लिज।
आज कन्ने केटीको त ढोक्नु पऱ्यो नि।
Give me a leg. Okay.
ल मनी मलाई देऊ।
ल
है।
ल तेरो गरौँ न।
सायनको फर्स्ट फिडिङ।
अनि म बजै नि रेडी भएर छिटो आए पो हुन्छ त।
ल।
टोपी लगाइदिने हो।
टिका लाउन चाहिँ ल ल।
हजुरको छैन जय सर?
खिच्देऊ न मेरो सन्तोष, तिम्रो मोबाइलबाट खिच्देऊ न बाबु र मेरो।
यहाँ खिचिरहेको छ।
जुम गरेर खिच ल। छोरी।
यता सायन, फेरि यता।
सायन भन न।
सायन।
शुभ अन्नप्राशनको दिन सायन बाबुले चाहिँ आज आफ्नो सानो हजुरबाबा हजुरआमाबाट शुभ अन्नप्राशनको लागि चाहिँ अन्न ग्रहण गर्दैछ। ल सायनको सानो हजुरमुवा, ल माया दिदी हजुर पनि हजुरमुवा भइसक्नुभयो है त। ल कति रमाइलो इभेन्ट भइरहेको छ है त सायन बाबुको। ओहो हजुरबाबाले ल टिका लगाउँदै आशीर्वाद दिँदै। भेरी लक्की सायन बाबु, विपना नानी धेरै धेरै बधाई। ल हाम्रो चाहिँ खाली निधार चाहिँ अरूलाई टिका लगाउनु हुन्न भन्ने हिन्दू धर्म अनुसार, त्यही भएर सायनको बाजेले चाहिँ पहिला आफूलाई टिका लगाउँदै हुनुहुन्छ, अनि त्यसपछि बल्ल सायन बाबुलाई टिका लगाउने भनेर हजुरबुवा हजुरमुवाले चाहिँ आफूलाई टिका लगाउँदै हुनुहुन्छ, त्यसपछि बल्ल बेबीलाई टिका लगाइदिने। रमाइलो भइरहेछ, हेर्दै जानुहोस् है भिडियो।
आमा बाबा यहीँ हुनुहुन्छ।
त्यही त।
टोपी घुम्यो बाबुको।
ल मन्त्र भनिदिनु।
आफै फलाप्ने हो कि आज नातिलाई?
भन्नु
कति भाग्यमानी लौ, मायाले नातिलाई पनि गर्नु पाइने, सानमायाले पाइने, आफूले
साला हेरिरहेको छ सायनले।
सन्तोष आउँछ टिका लाउन।
त्यो बाबुको टोपी भएन।
भन्नु
होइन, छोरा लाउने बेलामा
ए
यसो सासु ससुराको आडामा भए पनि बस्छौँ।
टिका लगाऊ। के सन्तोष लगाइदिनु।
ज्वाइँ।
अनलाइन ट्रान्सफर, ट्याक्क ट्रान्सफर गरिहाल्यो।
प्लिज ट्राई अगेन हो कि?
चेक दिदी ब्याङ्कमा हालेर त बाउन्स मात्र हुने।
दही अलिक कम भयो
अलिक पानी त हाल्नुपर्छ।
भयो भयो, त्यो नलागेकै।
आज लुङ्गीवाली रहेछ त।
कस्तो तातो भयो।
चेन्ज गरेर लुङ्गी लाएर आउनु पर्ला जस्तो छ।
एउटा उयो हाल्दैन त केरा।
सजिलो यहाँ चिया पोखेर।
हो त्यस्तै हुन्छ, त्यो नारी दिवसको हो।
पानी हाल्यो नि फाल्ला।
नारी दिवस।
खोइ त नातिलाई लगाइदिनु पर्यो।
हो नि, एकदमै राम्रो।
ल श्री वर्जस्वमायुष्यमारोग्यमा विदाक्षो भानमयते धान्य धनं बहु सुखलभं बहु स्वस्थलभं बहु विद्यालभं बहु लक्ष्मीलभं ससमसरं दीर्घमायु। आयुष्मान भव, तेजस्वी भव, यशस्वी भव, बलवान भव, बुद्धिमान भव, धनवान भव, निरोगी भव।
माया दिदीलाई जेसुकै गुरुङ ड्रेस चाहिँ एकदम सुहाउँछ। लास्ट टाइम लाउँदा नि यति राम्रो देखेको थियो है, मलाई चाहिँ एकदम राम्रो लाग्छ दिदीलाई।
कस्तो धपक्क बोल्नु भयो नि। त्यो भैलोमा खेल्दाखेरि दक्षिणा लिएर आउनुहुन्छ नि आमैले, ठ्याक्कै।
भैलिनी आइनु भन्दाखेरि।
हाम्रो गहना कता गयो?
यहाँ तिम्रो मोबाइल हो। उता गहना उता उसमा प्लेटमा सजाइराखेको छ त।
उ त्यो सिक्री अनि ब्रासलेट।
उयो यहाँ।
उ त्यो अङ्कल त्यो चारपाटेको त्यो
यो? सुनकै हो त?
खै अब
हजुरहरूले दिनु।
सानो हजुरबुवा हजुरमुवाबाट चाहिँ सुनको सिक्री पाएर सायन मक्खै बिचरा थाहा पनि छैन होला, तर कति लक्की हो कि सायन, कङ्ग्रेचुलेसन। ल बाजे बजैले चाहिँ अब सुनको सिक्री लगाएर बेबीलाई चाहिँ शुभ अन्नप्राशनको शुभकामना दिँदै हुनुहुन्छ। धेरै धेरै बधाई।
ए काममा हो नि त है। आउनु।
ए
आज
क्रिसमस मेनु सुरु भयो
आजबाट। ए।
अहिले कुन हुनुहुन्छ? अहिले कहाँ गर्नुहुन्छ?
उता डर्बी।
ए
डर्बी भन्दा नि इल्किस्टनको अलिकति उतापट्टि हो।
ए त्यो इकियाको।
इकियाबाट त फेरि तर नजिक यताबाट हुन्छ।
यताबाट हुन्छ।
लाखपति भयो नि त अब।
कति राम्रो राम्रो मोतीको माला, सुनको सिक्री, ब्याङ्गल्स, बाफ्रे आज त हिरो भयो। अनि मुन्द्रा औँठी, आमा कति गिफ्ट धेरै पाएको छ होइन?
नभए त्यसलाई चिलाइसक्यो।
रातो के हो विपन्न त्यो?
बाजे बजेपछि चाहिँ अब चाहिँ साइनले चाहिँ दुईटा ब्युटिफुल सानो मुवाहरूसँग चाहिँ अब पहिलो शुभ अन्नप्राशन है त। खाना खाँदैछ। नेपालीमा चाहिँ हाम्रो भात खुलाइ पनि भन्छ, शुभ अन्नप्राशन पनि भन्छ।
रेड कलरको लाम्चो।
ल है त, सानो मुवाहरू पनि कति ब्युटिफुल ब्युटिफुल छ सायनको त। ल तिनवटा छोरी यति ब्युटिफुल ब्युटिफुल सायन। सानो मुवाले चाहिँ सुनको ब्रासलेट बनाइदिनु भएको रहेछ नि त। कति लकी हो सायन, कङ्ग्रेचुलेसन। ल सानो मुवाहरूले आफैले लगाइदिँदै हुनुहुन्छ है त छोरोलाई।
ए ठिकै हुँदो रहेछ।
खोले खोले ओ हल्ला बोजै त हल्ला
पकाइदिन्छु भन्ला फेरि छोराले।
रिसाएर
के हो? झिल्कै भएछ होइन?
सक भएको जस्तो भन्छ त्यो चम्चैभरि हालिदिनु भयो त।
बनी भएन भने
मम्मीको बनी भयो भन्यो।
ल बजैको कपडा लगाउने
Thank you भन्यो। Thank you.
ल बाबुको एउटा फोटो खिच्नु।
अघि लगाइदिनु पर्छ।
बाबुलाई लगाइदिनु, बेलाले लगाइदिइहाल्यो। अब एकजनाले भएपछि सानो मान्छेलाई आत्ति भयो, छोडिदिनु। पञ्चामृत यसो छोइदिनुहोस्, खिरको चम्चाले यसो छुवाइदिनु। हाम्रो केटो त मुख हाल्नु त हाम कि हाम खाइदिएर है।
खुवाउनु पर्यो अब मुख हेर्नु।
खाएको होइन, खाएको। भयो भयो भयो।
मान्दैन धेरै, हल्का खोलिदिनु।
स्या।
ल हिरो, आजबाट भात खाने भयो। त्यो चाहिँ उता गएर लगाइदिनु।
पर्छ र हामीले।
अनि
राम्रो।
अब अरूभन्दा अगाडि हामी नै आइपुग्यौँ, हामीले नै लगाइदिन पायो।
केही भएन।
यो चाहिँ बेबीको कपडा है ल।
Thank you so much.
अनि यो चाहिँ बेबीलाई बनाइदिएको है। अब बिल त के ल्याउने भनेर बिल चाहिँ हालिदिएको मेमोरी जस्तो बेचुका भयो।
ल यता हेर न छोरा, के ल्याइदिनु भएको बजैले? वाउ, लगाइदिनु न यहाँ।
ढाका टोपीमा पनि हुन्छ।
ढाका टोपीमा लगाइदिनु हुन्छ। जान्नु होला ढाकामा।
जान्छ।
ल, घलेर
खै त अलिअलि हट त हट।
घलेर रेडी भयो।
हेलो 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 नाति बाबु सायन। ए त्यहाँ मैले जुम गरेको छु क्या त्यो उसलाई ल्याउन
है।
सायन।
नमस्ते।
अँ, यो क्या गुरुङीहरूको
छोरालाई त खुवाइदिनु खुवाइदिएन।
6 महिना 6 महिनादेखि खुवाइरहनु भएको छ त।
धेरै खानु हुनुपर्छ है, गुरुङको छोराहरू सबै मोटे मोटे छ, मोटे हुनुपर्छ।
भोलि हुर्किन्छ।
सोल्टिनी भाइ, सोल्टिनी हेर्न, पहिले नमस्ते गरेर सोल्टिनी भनेको।
अलि घाँटीमा
अघि नै आ गरेर मिठो रहेछ। आमै, मेरो छोरा त त्यहाँ हालिदिनु।
पहिला हजुरले लाउनुहोस् अनि मनुलाई लगाइदिनुहोस्।
छुट्टी पाएन भने सिक लिभ।
कराउनु भनेको।
विपन्नहरू आउँछ 2 तारिक हो ल्होसारको।
हुन्छ, कहाँनिर हो?
2 तारिक।
के बार पठायो नि?
फ्राइडे।
बिहिबार कि शुक्रबार?
फ्राइडे। सम्झिने पानी चम्किने।
र सम्झिने पानी चम्किने।
ओ नमस्ते।
नमस्कार।
मेरो युकेको दिदी।
नमस्ते।
अप्ठ्यारो भयो।
हजुर पनि लाम्छाने, म पनि लाम्छानेको छोरी के।
ल ल, खाने अनि जाने।
दुईजनाले यसो गरेर खाइदिन्छु। बिहान त भइगयो सबैले खानु।
हामी त बिहानै 6 बजे।
आफूहरू लाम्छाने हो? ए भाइ ल
यता हेर्ने।
हामी त दाजुभाइ।
ल।
भन्छ त।
अहिले फोटो खिच्न आउनु।
मोबाइल देखाइदिनु न कसैले अगाडिबाट।
मोबाइलमा गीत लगाइदिनु त के अब के गर्नु, टिका लगाइदिनु पर्ने हो।
खुवाइदिएर टिका लगाइदिनु।
सानो छोइदिनु मात्र रोइरहेछ एलर्जी। आफूले लाउनु पहिला।
नमस्ते।
नमस्ते।
कता हेरेछ? एलर्जी पनि छ। ब्लडै निकाल्ने भयो यसले चिलाई चिलाई।
ए ठुलो मान्छेले
पुरै एलर्जी
यसो छुवाइदिए मात्र हुन्छ खिर, त्यो मिल्क मात्र कि। राइस त नहालिदेऊ, अड्केला।
हुन्छ हो।
गणेश भगवान।
हजुर भन्नु।
ल गणेश भगवान, लिइसियो एउटा कपडा किनेर लगाइछु है।
नमस्ते भन्नु। म्याउ म्याउ म्याउ। कसले खुवाइदिएछ?
थिच्दा पनि आउँदैन अनि कसरी हुन्छ? ज्वाइँको मोबाइलमा
त्यो साइडको छ नि उता बटन के?
बटनै हो?
हो, त्यो बटन थिचेर ठ्याक्कै आउँछ क्या।
टिकुवा नलाउने।
सबै आउँदो रहेछ।
चिलाउँछ रे, टिकुवा नलाइदियो।
रेडी।
नो टिका।
उता सिधा बस्नु।
सायनको भातलाई।
झन्डै झुकेर ह्याप्पी बर्थडे भन्दै मैले।
टिका त नलाइदियो, उसलाई चिलाउँछ।
पुरै
भाइरल चाहिँ आइसक्यो।
त्यही त नलाइदियो।
खायो त।
अनि खुवाइदिनु पर्छ अब।
टिका लाउनु पर्ने।
खाएको होइन अझै।
भेना दर्शन।
ओहो, नमस्कार नमस्कार।
त्यसले त लिएर आएको।
ड्याडी मम्मीलाई पनि भन्थ्यो कि।
ओ ज्वाइँ, यतातिर ज्वाइँ।
ज्वाइँ यतातिर ज्वाइँ।
उल्टोले
हेरेको होइन, कस्तो हेरेको।
अहिले पाइहाल बेबी, छिटै।
यो ठाउँ हुर्किया मान्छे त मतलब
ए ड्याडीले।
एरिक पनि त्यसो सेन्सिटिभ छ त्यसो शरीर।
धुलो मुलो हिलो पानी घाम खाएर त हाम्रो
यो लिएर आउँछ।
हिँड्न पऱ्यो नि।
झक्क छुट्टी आज?
2 बजे त पुग्नु पर्ने भयो।
ए, तर त्यति बिहान जानु त ठिकै हो कि 2 बजे है? सन्डे मात्र हो बिहान बेलुका लन्च?
शनिबार र
ए।
देख्नुभयो के अरे तपाईँले?
काम राम्रै।
धुवा निकाल्छ नि त्यहाँ त।
है अन्त
ज्ञानीहरू सबै कुरो भनिसक्नुभयो होइन?
खिचेछु।
तर ड्याङ ड्याङ बनाउने हो कि नि? आफू केमा छ?
म त जापानिजमा।
ए।
नमस्ते भन्यो आन्टीलाई।
भन्दै चाइनिज।
उहाँ डालोमा।
नमस्ते अङ्कल।
डालोमा हाल्दैछ ज्वाइँ।
त्यहीँ बस्नु दिदी, म फोटो खिचिदिन्छु।
गर्नु फोटो।
बस्नु बस्नु।
ल, अब यो सेटिङ चाहिँ अब कसको घरमा
यहाँ चाहिँ अब चाहिँ नेक्स्ट शुभ अन्नप्राशन चाहिँ कसकोमा हुने भनेर यहाँ पोइन्ट आउट गर्दै सङ्गीता बहिनी, मनु बहिनी, लास्टमा त कमला दिदीलाई पनि बिचरा। हल्का रमाइलो। आमा पनि अब नेपाल पुगिसक्नुभयो, तर आमा यहाँ हुँदाखेरि कति छिटो समय गएको जस्तो भयो। आमासँग एकदम रमाइलो भयो।
कामबाट बल्ल आइपुग्यो।
मिठो भलाकुसारी। अब आमा नेपाल पुग्नु भइसक्यो ल, तर हामी यहाँ चाहिँ आमाको भिडियो हेरिरहेछौँ है। आमा, हजुरलाई मिस गरेछौँ है, भिडियोबाटै भन्दैछु।
सबभन्दा पहिला त म हो यहाँ।
नेपालबाट भिडियो हेर्नुभयो भने हामीले एकदम धेरै मिस गरेछौँ हजुरलाई। कति रमाइलो हुन्थ्यो आमा हुँदाखेरि। आमा भनेको आमै हो कि, साह्रै रमाइलो हुन्छ आमा साथमा हुँदा चाहिँ। रमाइलो भयो यहाँ आमा आएर यसरी आशीर्वाद दिनुभयो सायन बेबीको भात खुवाइमा, कति रमाइलो भयो। उहाँ दिदीहरूको पनि पुरा फोटो सेसन भइरहेको थियो। मैले चाहिँ यसो हल्का भिडियो बनाइदिइहाल्नु पऱ्यो भनेर आमाको स्माइल, ब्युटिफुल आमालाई।
सानो मान्छे।
आमा नेपाल पुगिसक्नुभयो। यहाँ छोरीहरू चाहिँ गफ गफ हुँदैछ फेरि। ए, कहिले सिद्धिँदैन ल। रमाइलो भइरहेको छ है सायन बेबीको भात खुवाइको चाहिँ रमाइलो कार्यक्रम।
Hello, hello. Hello. कोही मान्छे यहाँ गफ, आमा पानीमा भिजेर आएको नि। ल, कोही चाहिँ स्वागत गर्न बसेछ कि, यस्तरी लाइन लाएर बसेछ।
स्वागत नै करोगे अरे।
ल, दाईहरू पनि मिठो मिठो खाँदै हुनुहुन्छ। नमस्कार। नमस्कार। अब पार्टीको एन्डिङ हुने बेला भएछ। मिठो मिठो खानासँगै। ल। हेलो। ल, सबैजना मिठो मिठो खाना पनि। अब आजको सायनको अन्नप्राशन चाहिँ यसरी नै अब बिस्तारै सिद्धिँदैछ।
ओम गणेशाय नमः। श्री वर्चस्वमायुष्यमारोग्यमाभिधाक्षोभ्यान्मयते धान्य धनं बहु सुखलाभं बहु स्वास्थ्यलाभं बहु विद्यालाभं बहु लक्ष्मीलाभं ससमसं दीर्घमायु आयुष्मान भव, तेजस्वी भव, गुणवान भव, बुद्धिमान भव, सुखी भव, धनवान भव, माता पितृ भक्ति भव, कीर्तिमान भव, आरोग्य भव।
आरोग्य भव। आरोग्य।
पुरा सासै रोकेर बसेको यो त।
पूर्ण कन्ज्युम गरेछ।
यसरी आफूभन्दा ठुलो मानिसहरूसँग आशीर्वाद लिँदै, बाजे बोजूको हातबाट अन्न ग्रहण गर्दै, आशीर्वाद लिँदै सायन बाबुको शुभ अन्नप्राशन कार्यक्रम चाहिँ सुसम्पन्न भयो। एकदम हर्षका साथ सबैजना आउनुभयो, आशीर्वाद दिनुभयो, एकदम रमाइलो भयो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई विपना नानी अनि ज्वाइँलाई। सायन बाबुको शुभ अन्नप्राशनको उपलक्ष्यमा धेरै धेरै बधाई छ, धेरै धेरै आशीर्वाद छ। एकदम राम्रोसँग कार्यक्रम सम्पन्न भयो। Thank you so much. अनि हजुरहरू जसले पनि यो भिडियो हेर्नुभयो, प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो भयो। Like, comment, share please. Thank you, thank you everyone.